हो, उठो मात्र होइन, ज्योति मात्र देऊ होइन, तर प्रकाशमान हो भनेर परमेश्वर भन्दै हुनुहुन्छ। आमेन। आज हामी परमेश्वरको छोराछोरीहरूले चाहिँ आज साँच्चै नै त्यो प्रकाश, त्यो ज्योति, त्यो अनन्तको कुराहरू चाहिँ आज हामीले प्रकाशमा ल्याउनु पर्दछ। आमेन। आज संसार आज अन्धकारमा छ। यो संसारमा हाम्रो जीवनबाट चाहिँ ज्योतिहरू चम्किनुपर्छ। किनभने यहाँ भनेको छ, किनभने हेर, अँध्यारोले पृथ्वीलाई र निष्पष्ट चाहिँ तँमाथि परमप्रभु प्रकाश हुनेछ र उहाँको महिमा तँमाथि प्रकट हुनेछ। आमेन। आज येशू ख्रीष्ट धेरै साल अगाडि आउनुभन्दा अगाडि यो कुराहरू आज अगमवाणी भयो। अनि आज हामीलाई पनि प्रभुले यही कुराहरू आज तपाईँ हाम्रो हातमा दिनुभएको छ। आमेन। संसार अन्धकारमय छ, तर आज तँमाथि चाहिँ के आएको छ? प्रकाश आएको छ, ज्योति आएको छ, उज्यालो आएको छ भनेर प्रभु हाम्रो बिचमा बात गर्दै हुनुहुन्छ। अनि यहाँ भनेको छ, जाति जातिहरू चाहिँ तेरो ज्योतिमा अनि राजाहरू चाहिँ तेरो उदयको प्रकाशमा आउनेछ भनेर भनेको छ। आमेन। कति असल कुरा प्रिय। आज जब हामी परमेश्वरको वचनलाई लिएर उठ्छौँ भनेदेखि त्यहाँ ज्योति छ, त्यहाँ प्रकाश छ। त्यति मात्र होइन, तर जाति जातिले त्यो ज्योतिमा आउनेछ, जाति जातिले चाहिँ त्यो कुरालाई देख्नेछ। हालेलुया। आज हामी उठ्ने समय आएको छ। अनि परमेश्वर भन्नुहुन्छ, उठ्नुहोस् र प्रकाशमान हुनुहोस्। आमेन। आज उठेर मात्र आज काफी छैन। आज हामी उठेर प्रकाश, परमेश्वरको ज्योतिमय कुरालाई चाहिँ आज यो संसारमा चम्काउने समय यो आएको छ, अहिले नै हो। हालेलुया। अनि आज उहाँले हामीप्रति देखाउनु भएको प्रेम यति साह्रो छ। आज उहाँले हामीलाई यति साह्रो भन्नुहुन्छ, ए सुन्दर छोराछोरी हो, उठ अनि प्रकाशमान हो, उठ अनि ज्योति चाहिँ आज चम्काऊ, किनभने परमेश्वरले त्यो ज्योति चाहिँ तपाईँ हामीलाई दिनुभएको छ। आमेन। हामी साधारण आज मानिसहरू झैँ छैनौँ, तर परमेश्वरको अभिषेकलाई बोकेको छोराछोरी छौँ। आमेन। अभिषेकको ज्योतिहरूलाई बोकेको छोराछोरी छौँ। अभिषेकको त्यो शक्तिलाई प्राप्त गरेको छोराछोरीहरू यो भवनभित्र छौँ। प्रिय, आज हामी सिद्धिमितिको छोराछोरी छैनौँ। संसारमा आज है मानिस आज जस्तो छ, त्यो प्रकारको मानिसहरू हामी होइनौँ। छुट्टै परमेश्वरले अभिषेक गरेर उहाँको ज्योतिमा ल्याउनु भएको, उहाँको प्रकाशमा ल्याउनु भएको छोराछोरी चाहिँ आज यहाँभित्र छौँ। हालेलुया। परमेश्वरले आज